दाइ
हजुर हजुर,
तपाईँ सिङ्गल हो?
म सिङ्गल हो।
अँ।
किन र?
ए साँच्चै सिङ्गल हो?
के मिङ्गल जस्तो लाग्यो क्या?
सिङ्गल भनेर घरमा बुढी छ कि भनेर।
म बिहे भएको जस्तो लाग्छ अहिले नै। म त्यस्तो बुढो जस्तो देख्छु बिहे भएको?
लाग्न होइन, लाग्न त लाग्दैन, त्यही आजकल चाँडै बिहे गर्छन् नि त।
अब अरूले बिहे गरे होला, मैले चाहिँ गरेँ होइन। अब गेस गर न, म कतिको जस्तो देखेको छु।
भर्खरकै जस्तो लाग्छ लाग्न त।
बिहे गरेँ होइन मैले। किन र?
साँच्चै सिङ्गल हुनुभएको त?
ल साँच्चै सिङ्गल हो?
म नि सिङ्गल हो, त्यही भएर सोधेको।
ल हो र?
अँ।
तिमी सिङ्गल भयो मैले के गरौँ त अब?
अनि तपाईँ नि सिङ्गल, म नि सिङ्गल, बुझ्नु न कुरा।
ए तिमी सिङ्गल भयो भन्दामा अब मैले के गरौँ ल भन त?
अनि तपाईँले म यसो कुरा गर्ने कि भनेर।
कुरा त गरिरहेको छ, ल भन न, के भन्नु छ ल भन त।
यस्तोवाला कुरा होइन कि गर्लफ्रेन्ड बोयफ्रेन्डवाला।
ओ सिधै?
अँ, सिधै डाइरेक्ट।
ए भगवान्, यस्तो त नभन न हौ, मलाई त लाज लाग्छ त।
होइन होला।
हो
हो र?
अनि कहाँ भर्खर राइडमा भेटेको मान्छे अब सिधै लभ परौँ भन्छ त बाबा।
अनि सिङ्गल सिङ्गल भएपछि त 2-3 दिन यसो अलिअलि कुरा गर्ने, नम्बर दिनु, अनि त्यसपछि भइहाल्छ नि।
त्यस्तो अहिले गाह्रो पर्ला नि त।
त्यसो भए तपाईँ मिङ्गल हो, नम्बर नदिनु भएपछि।
म सिङ्गल त सिङ्गलै हो, तर पनि म लभ नपर्ने के।
किन दाइ?
भर्खर तिमीले दाइ भन्नु न, त्यही भएर के।
दाइ भन्दिनँ नि त अबबाट।
होइन, लभ सबमा इन्ट्रेस्ट छैन क्या खासै, त्यही भएर।
ए भनेपछि पहिला एकचोटि ब्रेकअप भइसक्यो तपाईँको?
मेरो ए ब्रेकअप लभ सब सब भइसक्यो नि।
अँ। ए
तिम्रो त लभ परेन अहिलेसम्म?
मेरो खै के भयो मलाई नै थाहा छैन।
ल थाहा छैन अरे। अनि अहिले भर्खर सिङ्गल भने होइन?
होइन, अहिले त सिङ्गल नै हो, पहिला चाहिँ थाहा छैन के
ए पहिला त लभ परेको थियो
परेको थियो होला।
होला, होला होइन, परेको थियो।
अँ परेको थियो।
अनि के भएर छुटेको?
अँ, अहिले ब्रेकअप भयो नि हाम्रो दाइ,
ए अब
त्यही भएर तपाईँ राम्रो लाग्यो अनि त्यही भएर के
ल न,
हो कि नम्बर दिन मिल्दैन? अँ,
नम्बर दिन मिल्छ
आफ्नै प्राइभेट के?
प्राइभेट?
अँ
अब मेरो नम्बर प्राइभेट त हुन्छ नि, कहाँ पब्लिक हुन्छ त?
नै के यो याङ्गोवाला होइन, अर्कै भनेको के।
ए ल ल, नम्बर लगाएर के गर्ने,
अनि कुरा गर्ने
के कुरा गर्ने
कस्तो के कुरा गर्ने भन्नुभयो होला भने लभ गर्ने कि तपाईँ र म?
हो र?
अँ हो कि
होइन होला, त्यस्तरी सिधै लभ पर्न त मलाई लाज लाग्छ, डर लाग्छ नि त नि।
लाग्दैन होला।
हो
तपाईँको नाम के हो भन्नु न।
मेरो नाम किन चाहिएन?
अँ कस्तो नाम थाहा हुनु परेन अब,
ए ल ल,
भन्नु न।
त्यो त अब बिस्तारो थाहा भइहाल्छ नि।
ल आजै भन्नु न, म त आजै सोध्ने हो के।
किन आज नै लभ पर्ने हो कि, आज नै हिँडिदिने हो कि मसँग?
अँ आजै चल्ने हो।
हो ल हिँड नि त।
अँ हिँडी त रहेको छु नि तपाईँसँगै।
अहिले जाने हो?
अँ अहिले गइदिने हो।
हो कहाँ जाने?
अँ तपाईँसँग तपाईँ जहाँ लानुहुन्छ त्यही।
हो
अँ
म त कहाँ लान्छु, कहाँ लान्छु फेरि?
कहाँ लानुहुन्छ र?
म मेरो घर लान्छु।
तपाईँको घर लानु भयो भने गइदिन्छु म त, ओके छ त।
ए हो?
अँ
ए ल ल नि त, ल म लगाइदिन्छु।
ल नम्बर दिनु नि त।
ए नम्बर मेरो त्यहीँ छ त,
अघि के नम्बर हो?
त्यही नम्बर त नि। ओ हो हो, यो त अति अति भएन र।
अति भएर अनि नाम नि भन्नुहुन्न?
अनि
अनि
नाम त अब मेरो याङ्गो दाई भन्नु न।
दाइ कहाँ भन्छु त तपाईँलाई अब म?
दाई भन्दा अहिले दाई नै भनिराख कि
नै म त दाइ नभन्ने।
के भन्छ त अनि?
अब मैले दाइ भन्यो भने तपाईँले बहिनी भन्नुहुन्छ, अनि बहिनी भनेपछि लभ कहाँबाट पर्छ त हाम्रो?
अनि भाइटिका लगाइदिने नि त।
त्यस्तो हुन्न।
ए हुँदैन?
अँ
मलाई त बहिनी बहिनी जस्तो लागिरहेछ।
तपाईँलाई त्यस्तो लागेर हुन्छ त, म त दाइ नभन्ने है।
अँ म तिमी दाइ नभन, म बहिनी भन्छु नि त।
हजुर
तिमी दाइ नभन, म बहिनी भन्छु नि त,
म त नै तपाईँ नि नभन्नु बहिनी,
हुन्छ
हुन्न बहिनी नभन्नु न, कस्तो चित्त दुख्यो मेरो त, चित्त दुख्यो के मनमा,
र?
मन कटक्कै भयो तपाईँले बहिनी भनेर। छ्या
त्यस्तो अब म बहिनी जस्तो लगाएर बहिनी भने हो नि त।
नै
ल हानिदिन्छ क्या सिधै, सिधै तिमीलाई गर्लफ्रेन्ड बनाउनु त अनि मैले।
बनाउनु न, मैले सब सिधै तपाईँले बोयफ्रेन्ड बनाउनु हुने, तपाईँले नहुने।
अनि भर्खर भर्खर आज भर्खर भेटेको छ अनि
भर्खर भर्खर भेटेर के भयो त?
तिमीलाई मेरो बानी बेहोर थाहा हुनु रे। म त बिग्रिएको केटा हो नि त नि।
बिग्रेको केटा भयो नि म सपारिहाल्छु नि तपाईँलाई।
कसरी सपार्छ? म त दिनरात रक्सी खाएर हिँड्छु।
रक्सी खाए नि म सपारिहाल्छु नि जसरी नि। अब त्यो सपार्ने त मेरो कर्तव्य हो नि।
कसरी तिमीले सकेनौ सपार्न भने?
सक्छु, सकेन भने नि बिस्तारै बिस्तारै ट्राई गर्छु,
सक्दै सकेन भने?
सक्छु के।
सक्ला जस्तो लाग्दैन मलाई, सक्ला जस्तो त लाग्दैन।
हजुर ल, म हेर्दा मात्रै सानो हो, सक्छु।
के
खुच्ची देखेर भन्नुभयो होला मलाई सुधार्न सक्दैन भनेर, म त कुटिदिन्छु नि फेरि।
ए मलाई कुट्ने?
तपाईँलाई कुट्ने सुधार्छु, अनि सुधार्दा सुध्रिनु भएन र ए खालि उल्टो उल्टो कुरा गर्नुभयो भने त कुटिदिन्छु।
ए मलाई कुट्ने अझै? ल न, यस्तो यस्तो मान्छे अनि को लभ पर्छ त?
अब सुधार्न खोज्दा सुध्रिएन भने त ल्याम्मै हानिदिने हो नि त।
ए ल्याम्मै हान्ने नि।
ल्याम्मै हानिदिने हो म त।
त्यही भएर पहिलाको बोयफ्रेन्डसँग ब्रेकअप भयो होला तिम्रो, तिमीले ल्याम्मै हान्थ्यो होला।
हान्न त हानिदिएको थिइनँ, तर हान्ने कोसिस चाहिँ गरेको थिएँ।
हान्ने कोसिस गरे भएर नै गयो।
अब छोडेर जान्छ भने त्यो गएर नै मैले तपाईँ जस्तो राम्रो पाएँ कि।
कसरी पायो? भर्खर भर्खर तिमी मेरो राइडमा आएछ, आउनु बित्तिकै पायो?
पाएँ छैन, तर पाउन लाग्छु।
के थाहा
तपाईँलाई म जसरी नै आफ्नो बनाइहाल्छु नि, जसरी नि।
कसरी बनाउँछौ? मेरो घरमा बुढी हुन पनि सक्छ, के थाहा तिमीलाई?
बुढी भए के भयो त, बुढीलाई डिभोर्स दिनु न।
ए अझ डिभोर्स दिने?
किन बुढीलाई डिभोर्स दिन मिल्दैन र?
बुढीलाई नि डिभोर्स दिन्छ? बुढीले डिभोर्स दिएर अनि तिमीसँग आउने भनेपछि
मसँग अनि आउने होइन, मसँग बिहे गर्ने के?
अझ बिहे नै
बिहे नै हानिदिने। किन ल्याम्मै चल्दिउँ न के भएर?
ल्याम्मै चलिदिइहाल्ने। कहाँ चल्ने?
चलिदिइहाल्ने।
अनि
अनि के, अनि बुढीलाई डिभोर्स नदिने तपाईँ?
कहाँ बुढीलाई डिभोर्स दिन्छ त अनि?
किन छोराछोरी नि छ र?
मेरो छ नि।
उसो भने छोराछोरी नि लिएर आउनु, बुढीलाई चाहिँ डिभोर्स हानिदिनु ल, ल्याम्मै हानिदिनु, भोलि नै हानिदिनु गएर।
अँ अँ अनि मेरो बुढीको बिचल्ली हुँदैन?
बुढी बिचल्ली भयो के भयो त, अर्को बुढा पाइहाल्छ नि उनले।
ए त्यस्तो भनेर कहाँ हुन्छ त अनि?
हुन्छ,
तिमीलाई कसैले धोका दियो भने तिम्रो मन रुँदैन?
मन रोइसक्यो नि पहिल्यै।
अनि के थाहा मैले फेरि रुवाउन सक्छ नि त,
तपाईँले कहाँ रुवाउन सक्छ भने सक्दैन तपाईँले रुवाउन।
के थाहा
मैले हेरेर थाहा पाइसकेँ।
कसरी? मैले देखाएको छ, मैले मास्क लगाएको छु, हेलमेट लगाएको छु,
देख्न पर्छ भन्ने छँदै छैन नि, मान्छेको मनभित्रको कुरा बुझिहाल्छ नि।
कसरी बुझ्छ मन? मेरो भर्खर भेटेको मान्छेले मेरो मनको कुरा बुझ्ने?
भर्खर भेटेको भनेर हुँदैन के, मलाई तपाईँ मन परिसक्यो, अब मलाई त चाहियो, तपाईँ चाहियो है जसरी भयो नि।
ए चाहिएको नै?
चाहियो, म त नत्र केस गरिदिन्छु नि तपाईँलाई।
ए ल ल ल ल हुन्छ ल, केस गरिदिइहालौँ त।
हुन्छ ल है त, तपाईँ मसँग नआउने भनेपछि
अँ म अँ नजानी।
ल ल दाइ मलाई यतै ओह्रालिदिनु है, मेरो लोकेसन आइपुग्यो।
ए यहीँ हो? अनि लोकेसन त मासतिर छ त,
होइन मैले माथितिरको हालेको छु कि त्यही भएर।
किन मासतिर हाल्नु भयो त अनि?
खोइ आफै बस्यो होला।
हो र? ए भनेपछि यहीँ झर्ने। ल ठिकै छ।
तपाईँ मलाई नम्बर दिने नदिने साँच्चै
नम्बर त हुँदैन नि।
किन
अनि नम्बर त मेरो गर्लफ्रेन्ड छ नि त नि।
हो र? अनि
हो, मैले त यसो तिमीसँग जिस्के, मेरो गर्लफ्रेन्ड चाहिँ दिनु मिल्दैन नि त अनि।
मैले पनि जिस्किया हो कि, तपाईँले भ्लग बनाउनु ला जस्तो लाग्यो नि, त्यही भएर जिस्केको मैले।
हो र? ए भ्लग त बनाएर अब बेलुका हालिदिनु मिल्छ मिल्दैन फेरि?
बनिरहनु भयो।
अँ
ए
बेलुका हालिदिन्छु ल फेरि।
हुन्छ।
ल बेलुका गएर।
बना भइहालिदिनु नि त।
त्यसो भए अहिले मलाई प्र्याङ्क गरिरहेको थियो हो,
अँ, मैले प्र्याङ्क गरिरहेको थिएँ।
सिरियस भएन फेरि भने।
ए होइन।
ल ठिक छ।
अँ।